अहिलेको पिँढीलाई झोलाको प्रसङ्ग नै थाहा छैन। म त पुरानो पिँढी भएको हुनाले र झोला सम्बद्ध भएको हुनाले मलाई थाहा छ यसको गरिमा। बदनाम गरे नि त। जस्तो विद्या भण्डारीले चाहिँ सेतो साडी लगाएर रुन्चे अनुहार लगाएर चुनाव जितिन् भन्ने कुरा भयो नि त, होइन? आफैमा एकल महिलाको नियति संवेदनशील पक्ष हो नि त, तर एकल महिलाको स्वरूपलाई चाहिँ चुनावमा प्रयोग गर्न हुने कि नहुने त? त्यो त गम्भीर पक्ष भयो नि त। लासको राजनीति भन्छन् नि, झोलाको राजनीति पनि त्यही हो। ओली व्यङ्ग लायक भयो नि त, उनको आचरणले काहीँ पनि आदर्श देखिँदैन। अनि यो आदर्शहीन ओलीहरू र उनले उत्पादन गरेको कार्यकर्ता पङ्क्ति किन यस्तो आदर्शविहीन भयो भन्दा उनीहरू झोले भएर भन्ने बिम्ब कडा भयो यहाँ। तर झोलाको गरिमा त अर्कै थियो नि त हिजो त। सायद उनले त्यो दिमागमा राखेर हिजोको गरिमा चाहिँ सुल्टाउनको लागि अब यो योजनाबद्ध भने कि नबुझेर भने कि निरपेक्ष भने कि त्यो त म भन्न सक्दिनँ, त्यो त उनीहरूको प्रवक्ताले मात्रै भन्न सक्छ। तर त्यसको खोजीनीति गरौँ भने त झोला आफैमा त खराब बिम्ब होइन नि त, तस्बिर राख्नुपर्छ भन्यो नि त। देर आयो दुरुस्त आयो भने जस्तो भयो कि भएन? त्यसलाई के भन्ने त? एकातिर पृथ्वीनारायण शाहलाई दुत्कारेर आफ्नै नेता हिँडिरहेछ, अर्कातिर आफ्नै एउटा झोले कार्यकर्ता चाहिँ त्यही पृथ्वीनारायण शाहको गौरवी गाइरहेछ भने त्यसलाई कसरी भन्ने त? त्यसको तालमेल हुन्छ कि हुँदैन त? यस्ता कुराहरू चाहिँ गहिरा हुन्छन्। एउटा कुरा के छ भने बृहत्तर राष्ट्रको हक र हितको लागि अथवा राष्ट्रिय विभूतिहरू योगदानीहरूलाई चाहिँ राजनीति र सिद्धान्त विचारको आँखाले हेर्नु हुँदैन। अब भीमसेन थापालाई सिद्धान्तको आँखाले हेरेर, पृथ्वीनारायण शाहलाई विचारको आँखाले हेरेर, महेन्द्रलाई विचारको आँखाले हेरेर त कहाँ पुगिन्छ र? कहीँ पनि पुगिँदैन। उनीहरू भने त राष्ट्र निर्माताहरू हुन् र यो देशलाई पूर्वाधार दिने मानिसहरू हुन्, विदेशी हस्तक्षेपको विरुद्ध लड्ने लडाकुहरू हुन् नि त। भीमसेन थापा आफैमा एकजना क्रूर भारदार हुन्, तर उनले साम्राज्यवाद विरुद्ध लड्ने चाहिँ हिम्मत गरे। यो सद्दाम हुसेन जस्तै हुन् उनी।